बागलुङमा होली खेल्ने क्रममा दुईजनाको ज्यान जाने गरी भएको झडपमा संलग्न 8 जना सार्वजनिक। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई व्यङ्ग्य गर्दै गोकुल बास्कोटा भन्नुहुन्छ, नेकपा राम्रो र सूर्य चिन्ह हाम्रो भनेर पुष्पकमलले सडक रन्काको झल्को आइरहेछ। मेलम्चीको सपना देख्ने किसुनजीलाई ओलीले बिर्से, राष्ट्रपति भण्डारीले सम्झिन्। गाउँपालिकामा अपाङ्गता भएका 27 व्यक्तिलाई बाख्रा वितरण। नेपालमा कोरोना संक्रमित बढ्दै एकै दिन 179 जनामा संक्रमण पुष्टि। नेपाल सरकार र विश्व बैंक बीच कोभिड खोपका लागि 7.5 करोड अमेरिकी डलर वित्तीय सम्झौता पत्रमा हस्ताक्षर। फेसबुक मार्फत नजिकिएर बालिकालाई करणी गर्ने पक्राउ। कोभिड-19को बिरामीहरू बढ्दै गएपछि बेलायतमा विभिन्न 4 देशबाट जान रोक। भाइरल चियावाली भाग्य र भविष्य हेर्न पहिलो पटक गुरुको साथमा पुगिन्। कस्तो छ उनको भाग्य र भविष्य जान्नका लागि अन्तिमसम्म हेर्नुहोस्। बेपत्ता पारी 7 जना बालिकालाई बम्बई लाने गिरोह खोज्दै प्रहरी। मिक्सरमा बेरिएर मुस्ताङ खण्डमा काम गर्ने एकजना मजदुरको मृत्यु। अब समाचार विस्तारमा। सबैले अन्तिमसम्म नछुटाई हेर्नुहोला र मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्नुहोला। बागलुङको बडीगाडमा फागु पूर्णिमाको दिन दुईजनाको ज्यान जाने गरी भएको झडपमा संलग्न रहेको आरोपमा पक्राउ परेका 8 जना अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले शुक्रबार पत्रकार सम्मेलन गरी सो घटनामा संलग्न 8 जनालाई सार्वजनिक गरेको हो। चैत्र 15 गते होली खेल्ने क्रममा बल्देधुरीमा झडप हुँदा निसीखोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक दमाई मारिएका थिए। सो घटनाका दुई आरोपित भन्ने जिल्ला प्रशासन कार्यालयमा आएर आत्मसमर्पण गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख एसपी कृष्ण बहादुर पल्ली मगरले जानकारी दिनुभएको छ। पक्राउ परेका 8 जनालाई अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको उहाँले बताउनुभयो। पीडित पक्षले 6 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। नेकपा एमाले नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई व्यङ्ग्य गर्नुभएको छ। नेकपा राम्रो हो, सूर्य चिन्ह हाम्रो हो भनेर पुष्पकमल कमरेडले एक महिना अगाडिसम्म सडक रन्काको कस्तो विधि झल्को आइरहेछ। फेरि कोही कोही घाम छाडेर एमाले मेरै हो भनेर प्रमुख सहरहरूमा घर खोज्ने चटारोमा किन दौडिरहुन्? अंश र वंश चाहिए घरमै बस, मुगला नपस्छ। 8-10 महिनापछि कसले बास देला र भनेर सामाजिक सञ्जालको माध्यमबाट व्यक्त गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची खानेपानी आयोजनाको सपना देख्ने पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई किसुनजीलाई सम्झिनु भएको छ। राष्ट्रपति भण्डारी अघि झण्डै आधा घण्टा कार्यक्रमलाई सम्बोधन गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भने किसुनजीको नाम पनि लिनु भएन। राष्ट्रपति भण्डारीले भने सम्बोधनको सुरुमै मेलम्ची खानेपानी आयोजनाको परिकल्पना गर्ने र सार्वजनिक कार्यक्रममै सिन्धुपाल्चोकबाट मेलम्चीको खानेपानी काठमाडौँ ल्याउने प्रतिबद्धता पूर्व प्रधानमन्त्री भट्टराईले गरेको बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले सार्वजनिक कार्यक्रममै मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रतिबद्धता जाहेर गरेपछि यो आयोजनाको विकास निर्माणको काम अगाडि बढेको हो। राष्ट्रपति भण्डारीले भन्नुभयो, यस आयोजनाका परिकल्पनाकारलाई धन्यवाद छ। डोटीको बडी केदार गाउँपालिकामा अपाङ्गता भएका 27 व्यक्तिलाई बाख्रा वितरण गरिएको छ। बडी केदार गाउँपालिकाको लक्षित वर्ग जीविकोपार्जन कार्यक्रम अन्तर्गत ती बाख्रा वितरण गरिएको हो। गाउँपालिकाभित्रका 5वटै वडाका 27 अपाङ्गता भएका व्यक्तिलाई जनही एक एकवटा बाख्रा वितरण गरिएको छ। अपाङ्गता भएका व्यक्तिलाई जीविकोपार्जन गर्न सहयोग र सहज हुने उद्देश्यका साथ बाख्रा वितरण गरिएको गाउँपालिकाका उपाध्यक्ष इन्द्रा बोहरा भाटले बताउनु भएको छ। उहाँले भन्नुभयो, गाउँमा घाँसपात पनि प्रशस्त भएको र बाख्रा पालनमा पनि सजिलो भएकाले यहाँका अपाङ्गता भएका व्यक्ति सहज होस् भनेर पहिलो चरणमा बाख्रा वितरण गरेका छौँ। आगामी दिनमा अन्य सिपमूलक तालिम समेत प्रदान गर्नेछौँ। पछिल्लो केही दिन यताको तथ्याङ्कलाई आधार मान्दा नेपालमा आज कोरोना संक्रमितको संख्या उच्च देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 179 जना संक्रमित थपिएका छन्। यो समेत गरी कुल संक्रमितको संख्या 2,77,640 जना पुगेको छ। आजसम्म 111 जना संक्रमणबाट मुक्त भएका छन्। आजसम्म 2,72,962 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ।
कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न विश्व बैंक र नेपाल सरकारबीच शुक्रबार 7.5 करोड अमेरिकी डलर करिब 8.7 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यस सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हादहद जरभोसले हस्ताक्षर गर्नुभएको छ। कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको समतामूलक र द्रुत पहुँच विस्तार गर्नु नेपालमा महामारीबाट जीवन रक्षा गर्न उत्थानशील पुनर्लाभ प्राप्त गर्न निकै नै महत्त्वपूर्ण छ। मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले भन्नुभयो, विश्व बैंक नेपालमा जीवन रक्षा, सार्वजनिक स्वास्थ्य तयारी प्रणालीको सुदृढीकरण र नेपालको आर्थिक पुनर्लाभलाई उत्प्रेरित गर्न सरकारको महामारी प्रतिकार्यलाई सहयोग गर्न प्रतिबद्ध छ। मोरङ प्रहरीले फेसबुक मार्फत नजिकिएर बालिकालाई करणी गर्नेलाई पक्राउ गरेको छ। जिल्लाको उर्लाबारी नगरपालिका 7 की बालिकालाई करणी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको हो। फेसबुक मार्फत चिनजान भएकी 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 13 थुमको मेनछायम गाउँपालिका घर भई मोरङको सुन्दर हरैचामा बस्ती आएका 25 वर्षीय गोविन्द हिङमाङलाई पक्राउ गरेको बताइएको छ। हिङमाङमाथि सामाजिक सञ्जाल फेसबुक मार्फत नजिक भएको र होलीको दिन उर्लाबारीमा करणी गरेको आरोप छ। बलात्कार आरोपमा जाहेरी परेपछि हिङमाङलाई प्रहरीले पक्राउ गरिएको हो। हिङमाङ विरुद्ध 6 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। सोमबार होलीको दिन उर्लाबारीमा भेट भएपछि युवकले ललाई फगाई करणी गरेको प्रहरीको दावी छ। बेलायतले बंगलादेश, केन्या, पाकिस्तान र फिलिपिन्सलाई रातो सूची राख्दै ती देशहरूबाट आएका व्यक्तिहरूलाई बेलायत प्रवेश गर्न प्रतिबन्ध लगाएको छ। रातो सूचीमा रहेका देशहरूबाट बेलायत आउनेहरूको प्रवेश गर्न रोक लगाइनुका साथै फर्कन पनि होटेलहरूमा 10 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्नेछ। यसैगरी अन्य 3 दर्जन अन्य मुलुक विशेष गरी अफ्रिका, मध्यपूर्व र दक्षिण अमेरिका देशहरूबाट बेलायत प्रवेश गर्न पनि रोक लगाइएको छ। बेलायतमा कोभिड-19 को बिरामीहरू बढ्दै गएपछि यसरी रोक लगाउने क्रम बढ्दै गएको हो। चियावाली भनेर चिनिएकी सृष्टिको घर परिवार कस्तो होला र भन्ने सबैलाई लागेको थियो। उनी बिहान 3 बजे नै उठेर आफ्नो सानो छोरीलाई पिठ्यौमा बोकेर काम गरेको भिडियो सार्वजनिक भएको थियो। उनको यो सङ्घर्षको कथा सार्वजनिक भएपछि उनीबारे चर्चा सुरु भयो। उनको सङ्घर्षको कथा अरूका लागि प्रेरणादायी बनेको छ। जस्तोसुकै अप्ठ्यारोमा पनि आफ्नो कर्तव्य बिर्सिनु हुँदैन भन्ने कुराको उदाहरण उनले 2 वर्षकै छोरीको भविष्यका लागि गरेको सङ्घर्षले देखाउँछ। काम ठुलो सानो हुँदैन, इमान्दारिता हुनुपर्दछ भन्ने कुरा पनि उनको सङ्घर्षले देखाउँछ। आफूलाई धोका दिएका श्रीमानप्रति पनि सृष्टिको कुनै गुनासो छैन। उनै भाइरल चियावाली यतिबेला गुरु पुष्कर खतिवड़ासँग पहिलो पटक मिडिया सामु जन्मकुण्डली सहित देखा परेकी छिन्। उनी किन भइन् त भाइरल, अरू के के छ उनको भाग्य र श्रीमानसँगको सम्बन्ध किन बिग्रियो, अब मिलन भए के हुन्छ र अरू लगायतका प्रश्नको जवाब खोज्न उनी ज्योतिष कहाँ पुगेकी छन्। भारतको सीतामढीबाट उद्धार गरिएका महोत्तरीका 7 जना किशोरी तथा बालिकालाई मनोविमर्शका लागि ओरेक नेपालको सेफ हाउस पठाइएको छ। उनीहरूलाई मुम्बई लान खोज्ने गिरोहलाई प्रहरीले खोजिरहेको छ। घाँस काट्न घरबाट मंगलबार दिउँसो निस्केकी भगाहा 8 धर्मपुरका 2 किशोरी तथा 5 बालिका सहित 7 जनालाई मानव तस्करको गिरोहले रातारात मुम्बई लग्दै गर्दा भारतीय प्रहरीले सीतामढी स्थित रेलवे स्टेशनमा फेला पारेको थियो। ओरेक नेपाल महोत्तरीका कार्य अधिकृत लीला दियालीका अनुसार बालिका तथा किशोरीलाई पूर्ववत जीवनशैलीमा फर्काउन प्रयास भइरहेको छ। उनीहरू सबै डराइरहेका छन्, खाना खाँदैनन्, सानी बच्चीहरू रोइरहेका छन्। बालिका तथा किशोरीहरूको अवस्थाबारे बताउँदै अधिकृत दियालीले भन्नुभयो, अब कसरी फेरि घर फर्किएर जाने, गाउँमा कसरी मुख देखाउने, कसरी स्कुलका साथीहरूसँग बसेर पढ्ने जस्ता कुरामा उनीहरू मण्डुलाइरहेका छन्। राष्ट्रिय गौरवको बेनी जोमसोम कोरोला सडक अन्तर्गत बेनी जोमसोम सडकको मुस्ताङ खण्डमा काम गर्ने एक मजदुरको शुक्रबार मिक्सरमा बेरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। घटनापछि जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी निरीक्षक आशिष अधिकारी सहितको घटनास्थलमा पुगेर विवरण सङ्कलन गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल जोमसोममा लगिएको छ। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान सुरु गरेको जनाएको छ।